सुदूरपश्चिम प्रदेशको तराईका जिल्लामा ठूलो संख्यामा बसोबास गर्दै आएका रानाथारुहरूको मुख्य पेसा कृषि मानिएको छ। तर अहिले यो क्षेत्रमा जनसङ्ख्याको चाप दिन प्रतिदिन बढ्दै जान थालेपछि खेतीयोग्य जमिन मासिँदै गएकाले रानाथारु कृषि पेसाबाट पलायन हुँदै जान थालेका हुन्। विगतमा कृषिबाट नै जीविकोपार्जन गर्दै आएका रानाथारु समुदायका मानिस अहिले वैदेशिक रोजगारी, ज्याला मजदुरी, व्यापार व्यवसाय गर्नतर्फ बढी आकर्षित हुन थालेको अगुवाहरू बताउँछन्। दैनिक खेतीयोग्य जमिन मासिँदै गएकाले कृषि गर्ने वातावरण नरहेको धनगढी उपमहानगरपालिका वडा नम्बर 11 का भलमंसा भोजराज राणाले बताउनुभयो।
खेती पुग ना रहे, जनसंख्या बढ़ गई है, खेती उतके है। कहाँ सुविधा ना करे से गुजारा ना हो भैया, जमीन उतना है, जनसंख्या ज़्यादा है।
अन्नको भण्डारका रूपमा चिनिँदै आएका तराईका जिल्लामा कृषि उत्पादन रानाथारुहरूले नै बढी गर्ने गरेका छन्। अहिले खेतीयोग्य जमिन बिक्री भएर मासिँदै जान थालेकाले पहिलेको तुलनामा उत्पादन पनि घटेको छ, जसकारण वर्षेनी भारतबाट खाद्यान्न लगायत दाल तरकारी ठूलो संख्यामा आयात हुने गरेको छ। कृषि पेसामा लागेकाहरूलाई पनि सिंचाई, मल, बजार लगायत अनुदानका कार्यक्रम किसानले नपाएका कारण पनि कृषिबाट रानाथारु समुदाय पलायन भएर अन्य पेसा रोज्न बाध्य बनेको धनगढी उपमहानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष गंगाराम चौधरीले बताउनुभयो।
समयमा चाहिँ भनौँ मल, खाद, बिउ बिजन नपाउने, भनौँ आफूले उत्पादन गरेको मूल्य निर्धारण गर्न नपाउने र यसरी नै बिचौलियाहरूको उसबाट एकदमै पीडित जाति भएकोले एकदम सङ्कटमा पर्ने अवस्था यो राणा जातिको मैले देखिरहेको।
सरकारले कृषि क्षेत्रलाई बलियो बनाउन नसकेका कारण कृषिलाई आधार मानेर जीविकोपार्जन गर्दै आएका रानाथारु समुदायका मानिसहरू अन्य पेसालाई रोज्न बाध्य बनेका छन्। कृषि पेसामा संलग्न भई आफूहरूको जीविकोपार्जन गर्न सहज हुने गरेकोमा बिस्तारै यो पेसाबाट पलायन हुनुपर्दा रानाथारु समुदायलाई आर्थिक भार पनि उत्तिकै बढ्दै गएको बताएका छन्। सविता बुढा, बीटीभी समाचार, धनगढी।